अब यो उत्पादन उपरान्तको कुरा, अब बालीनाली त हामीले उत्पादन गऱ्यौँ, अब त्यसपछिका कुराहरूमा पनि गीतले थुप्रै कुराहरू भनेका छन्। अब जस्तो एउटा यो कविता आले र साथीहरूले गाएको पुरानो देउडा टाइपको गीत छ। कतिका उकाला लाग्या छम्म छम्म, परालैका बिटा छम्म छम्म, काँधे आज पढ्न आया छम्म छम्म, सुनपानीका छिटा छम्म छम्म। अब यसमा पराललाई कसरी संरक्षण गरेर राख्ने, एउटा उत्पादन धान जति महत्त्वपूर्ण छ पराल पनि त्यत्तिकै महत्त्व छ। र पराललाई कसरी संरक्षित गरेर राख्ने त भन्दाखेरि बिटा बनाएर राख्ने। यो बिटो भनेको नितान्त हाम्रो मौलिक प्रविधि हो, जसलाई हामीले जस्तो कुनिया भन्छौँ त्यस्तै बिटा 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 मिलेर ठुल्ठुला भारीहरू बन्छन्, भारी भारीहरू मिलेर कुनियाहरू परालको पनि कुनियाहरू टाँडहरू बनाएर राख्ने चलन छ। र यसरी पराललाई कसरी संरक्षण गर्ने भन्ने एउटा उदाहरण यो दिएको छ। त्यस्तै गरेर अब दुधलाई कसरी संरक्षण गरेर राख्ने भन्दा विशेष गरी चौरी गाईको दुधको एउटा गीत छ। चौरीमा गाईको क्या राम्रो छुर्पी, खाउँ भने चाम्रो लासो लासो लासो, सेर्पिनी दिदीले नाचेको हेर क्या बिना राम्रो लासो लासो लासो। यो राम थापा र साथीहरूले गाएको गीत हो यो। र यो गीतमा दुधलाई संरक्षण गरेर छुर्पी बनाउन सकिन्छ भन्ने एउटा जानकारी दिएको छ। अब जस्तो संरक्षण गरेर राख्ने, अब हाम्रो एउटा मध्य पहाडको एकदम राम्रो बाली अदुवा पनि हो, जसले अब क्यास क्रप भन्छन् त्यसलाई हैन, नगदे बाली। अब त्यसलाई कसरी जोगाएर राख्ने भन्ने एउटा गीत छ। सुठो हजुर केलाई सुठो अदुवाको सुठो, खान्न बाबा खान्न आमा लुरे पोइको जुठो। यो एउटा गन्धर्व गीतको टुक्का। अब यसमा सुठो, यो अदुवालाई सुठो बनाएर राख्यो भने त्यसलाई धेरै लामो समयसम्म संरक्षण गरेर राख्न सकिन्छ भन्ने एउटा जानकारी यसले दिएको छ। त्यस्तै अर्को छ, केलाई काट्यौ काचा दाउरा खुदो पकाउनलाई, रातो फेटा किन गुत्यौ साली फकाउनलाई भन्ने एउटा टुक्का छ। खुदो भनेको के त भन्दाखेरि उखुको रसलाई कसरी संरक्षण गरेर राख्ने, यो पनि एउटा पोस्ट हार्भेस्ट कन्जर्भेसनको एउटा तरिका भयो। त्यस्तै अब यो मुला भयो, सागसब्जीहरू भए सिजनमा त प्रशस्तै उत्पादन हुन्छन्। अब यिनलाई कसरी संरक्षण गरेर राख्ने त के के परिकारहरू हुन सक्छन्। अब एउटा छ, सिन्की झोलै झोल म त बैरागी जान्छु खोलै खोल, यो रामशरण नेपालीको। त्यस्तै राम थापा, तारा थापा र साथीहरूले गाएको सिन्की अचार भन फुलमाया के छ विचार। अब यो गुन्द्रुक के अरे सिन्कीको अचार पनि बनाउन सकिँदो रहेछ साँधेर। अर्को गुन्द्रुक पकाउनु पर्दैन साली फकाउनु पर्दैन भन्ने रमेश ताम्राकार र मदन कृष्ण श्रेष्ठको छ। अब यो गुन्द्रुकलाई पकाउन त्यति गाह्रो हुँदैन भन्ने एउटा सन्देश यसले दिएको छ। गुन्द्रुक सिन्की यिनीहरूलाई यसो झानझुन पारेर झोल बनाएपछि खान सकिने चिज हुन् भन्ने हामीले यसबाट बुझ्न सक्छौँ। त्यस्तै अर्को, अब हामीसँग सडाएर कुहाएर बनाउने रक्सी अहिले त ब्रान्डेड गरेर विदेशमा पनि बेच्नुपर्छ पनि भन्छन्। 3 पल्ट पानीले छानेर बनाउने कारणले गर्दा हाम्रो रक्सीलाई तीन पाने रक्सी भनिँदो रहेछ। तीन पाने किन भनेको त भन्दा 3 पल्ट पानीले छानेर बनाउने भएको हुनाले। अब मास्टर मित्रेसेन थापाले उही जमानामै गाउनुभएको छ कि 100 वर्ष अगाडि, गोर्खाली भयौँ खाली मान फाली तीन पानेले हो कि हजुर। अब यो गीतले पनि के भन्छ भन्दाखेरि यो तीन पाने भनेको त्यो हाम्रा खेर गएका अन्न पातहरूलाई सडाई गलाइकन त्यसमा मर्चाहरू के के हालेर बनाएको हुन्छ त्यो तीन पाने। त्यो तीन पानेको कुरा पनि यसले गरेको छ हाम्रा प्राविधिक उत्पादनहरू। दाइँ आयो हजुर धानको बाला झुल्यो सरर भन्ने गीत छ नि हैन, हो त्यो दाइँका गीतहरू पनि छन्। र अब अझ स्पेसल अब त्यही टपिकमा कुरा गर्ने भनेपछि अलग्गै कुरा गर्नु जरुरी हुन्छ जस्तो लाग्छ। जस्तो धान नाच, लिम्बूहरूको धान नाच जुन दाइँको बेलामा धान भित्राउने बेलामा स्पेसल पर्व जस्तै गरेर उहाँहरूले मनाउनुहुन्छ। त्यस्तै विभिन्न किसिमका संस्कृतिहरूमा हामीले पूर्वका संस्कृति, पश्चिमका संस्कृतिहरू, विभिन्न जात जातिका संस्कृतिहरूभित्र खोज्यौँ भने यति धेरै कृषिका कुराहरू हामी पाउनेछौँ कि अब त्यो उल्लेख गरेर साध्य नै छैन। मैले त नेपाली लोकगीतमा चलिआएका लोकगीतहरूमा के के कुराहरू समेटिएका छन् भन्ने कुरा मात्रै यहाँ बताएँ, तर भित्रभित्र खोज्दै जाने हो भने हाम्रा थारू भाषाहरूमा, थारू संस्कृतिहरूमा कैयौँ यो खेतीपातीसँग उनीहरू त आफूलाई भूमिपुत्र नै भन्छन्, खेतीपातीका कैयौँ कुराहरू छन् उनीहरूका गीतहरूमा। त्यस्तै गरेर लिम्बूहरूको धान नाचमा भयो, अरू हाम्रा पहाडमा जहाँ असारे गीतहरू गाइने संस्कृतिहरू छन्, असारमा स्पेसल भोज भतेरको आयोजना गरेर खेतीपाती गर्ने संस्कारहरू छन्, त्यस्ता ठाउँमा गएर खोज्यो भनेपछि धेरै गीतहरू फेला पर्छन् जसले कृषिलाई समेटेको होस्।
यसले एउटा संरक्षणदेखि लिएर ज्ञान पुस्तान्तरणदेखि लिएर समग्र एउटा संस्कृतिलाई नै संरक्षण गर्ने प्रयास गरेको हो भन्न मिल्छ कि मिल्दैन?
मिल्छ, बगाइदा मिल्छ। किनभने हाम्रो यो जुन जीवनशैली छ नि, अहिलेसम्म पनि हेर्दाखेरि जीवनशैली बिहानदेखि बेलुकासम्म हामी कृषिमै आश्रित छौँ र हाम्रा आर्थिक व्यवहारहरू पनि कृषिसँगै संलग्न छन्। हाम्रा दुःख र सुख पनि सबै कृषिसँगै संलग्न भएका कारणले गर्दा, सम्बन्धित भएका कारणले गर्दाखेरि अहिले पनि हामीले यो सबै कुराहरूलाई खोज्ने हो भने चाहिँ कृषिले दिन्छ। कृषिमा केही न केही सम्बन्ध छ भन्ने हामी पाउँछौँ। र हाम्रा गीतहरू जुन छन्, सङ्गीतहरू जुन छन्, अब पहिलाका जस्तो हामी सवाईमा, भारतमा, कर्खामा, त्यसपछि गएर यी असारे गीतहरूमा, सङ्गिनीहरूमा, हुड्क्यौलीहरूमा, अनि थारू गीतहरू, मैथिली गीतहरू, विभिन्न किसिमका हाम्रा तामाङ सेलोहरू छन्, नेवारी छन्, अनि त्यसपछि गुरुङ मगरहरूका छन्। यी विभिन्न भाषा भाषीका गीतहरूमा पनि हामीले गएर खोज्ने हो भनेपछि अपार समुद्र छ गीतहरूको, जहाँ कृषिलाई एउटा अङ्ग बनाइएको नहोस्। अब जस्तो दैलामुनि तिते फापर कुटोले गोडी भन्ने छ नि, त्यो हाम्रा लोकल कृषि औजार हुन्। कुटो भन्ने कुरा दुनियाँमा अन्त कतै पनि पाइँदैन, नेपालमा मात्रै हो। कोदालो नेपालमा मात्रै हो पाइने।
हजुर।
अनि त्यस्तै गरेर अब जस्तो पातीको कुरा आउँछ होइन, बगायो नदीले फुलपाती बगायो नदीले। अब यो पातीको कुरा, असुरोको कुरा, यी त हाम्रा यहीँका हुन् नि त, अरू देशहरूमा पाउन गाह्रो हुन्छ, यही हाम्रै जस्तो वातावरण भएका देशमा बाहेक। र यी हाम्रा लोकल रैथानेदेखि लिएर हाम्रा कृषि कर्महरू, हाम्रा के अरे यो भेराइटीहरू, जातहरू, बाली विशेषका जातहरू, अनि त्यसपछि गएर विभिन्न बालीहरू आफैमा, त्यसपछि पशुपालनतिर भयो, घाँस भयो, चरन भयो। चरनलाई पनि गाईको चरन निरिमाया कुन देशको जन्म कहाँ हो मरण, यस्ता चिजहरू समेटिएका छन् होइन। कुनै पनि विषयवस्तु छैन जसको संरक्षण लोकगीतले नगरेको होस्।
अब कस्ता गीतहरू बन्नुपर्छ अन्तिममा?
अब कस्तो छ भने समयक्रममा लोकगीत पनि परिष्कृत हुँदै जान्छन्, लोक जीवनशैली पनि परिष्कृत हुँदै जान्छ। 50 वर्ष अगाडि हाम्रो बुवा आमाले भोगेको जीवन, हाम्रो हजुरबुवाहरूले भोगेको जीवन अहिले हामीसँग छैन। हामीले भोगेको जीवन हाम्रा आउँदा पुस्ताहरूमा हुने छैन, यो पक्का हो। र तत्कालीन परिस्थितिमा उनीहरूले जे भोगिरहेका छन्, आफ्नो जुन एउटा संस्कारमा हुर्किरहेका छन्, त्यही संस्कारभित्रका, त्यही जीवनशैलीभित्रका कुराहरूलाई नै लिएर गीतहरू बन्ने हुन्। र गीतहरू बन्दाखेरि सकेसम्म आफ्नोपनलाई चाहिँ छोड्नु हुँदैन। अब यतिसम्म भइदियो कि नेपाली गीत छ तर अङ्ग्रेजी शब्द घुसाएर पनि गाइदिने खालका त्यस्ता किसिमका गीतहरू पनि आए होइन।
हाम्रो मुख्य पेसा त अझै पनि कृषि नै छ नि।
हो, अझै कृषि छ र हाम्रा पेसा बदलिएलान्, हामी उद्योगतिर जाउँला त पनि त्यहाँ पनि हाम्रा दुःख हुन्छन्, हाम्रा परिश्रम हुन्छन्, त्यहाँ पनि हाम्रा आफ्नै किसिमका भोगाइ हुन्छन्। मेन कुरा के हो भने हाम्रा भाका, हाम्रो लय, अनि हाम्रो गला घुमाउने, कण्ठ घुमाउने तरिकाहरू, अनि त्यसपछि गएर यो जुन संस्कार, संस्कृति र जीवनशैली जुन छ, त्यो जीवनशैली र संस्कारभन्दा बाहिर गएर चाहिँ त्यत्तिकै बनावटी गीत बनाएर लोकगीत मान्न सकिँदैन। लोकगीतको मतलब नै लोकले जन्माएको, लोकले हुर्काएको र लोकले नै गाएको गीत लोकगीत हो र लोकले नै सिर्जना गर्छ यो गीतहरू। लोकले सिर्जना पनि कसरी गर्छ भन्दा कविले कविता कथे जसरी यी गीतहरू सिर्जना हुँदैनन्। उसले भोग्दै गएपछि उसले के भोग्छ त्यही अनुसार सिर्जना हुने हुन्। जस्तो लामै छ हुलाकी बाटो कर्णाली पारीको, रक्षा गरे भगवान हो म दुराचारीको भन्ने गीत पनि एउटा टुक्का छ। अब त्यसले त्यो किन भन्यो त भन्दाखेरि सयौँ किलोमिटरको यात्रा जब भारी बोकेर हिँड्न थाल्छ त्यस बेला त त्यसको मनमा त्यो दुखी जीवन, त्यो परिश्रमी जीवनको बारेमा केही न केही कुराहरू त खेल्छ नि। हो, त्यो भोगाइबाट आएका गीतहरू हुन्। रोप्दाखेरि पनि छुपुमा छुपु धानैमा रोप्नु भनेको के त, त्यो रोप्ने बेलामा आएको अनुभव हो। रोप्दाखेरि कस्तो आवाज आउँछ, छुप छुप आवाज आउँछ, त्यो आवाज उसले सुन्यो, सुनिसकेपछि त्यसलाई शब्दमा बदल्यो, त्यो अनुकरणात्मक शब्द हो। त्यस्ता किसिमका शब्दहरूबाट हाम्रा गीतहरू सिर्जिएका हुन्छन् र तिनलाई एकदम हल्का फुल्का रूपले परिष्कृत गराउने नाममा पुरै विकृत गराउने काम चाहिँ कसैले पनि गर्नु हुँदैन भन्छु म चाहिँ। अब जस्तो मैले अघि एउटा प्रसङ्ग निकालेको थिएँ रामशाली धानको। अब अहिले मन्सुली धानको छ भने कसैले मन्सुली धानको बारेमा गीत बनाएको छ भने त्यो गीत पनि हामीले जोगाउनै पर्ने हुन्छ। अनि त्यो बेलामा मादले काँक्राका गीत थिए भनेपछि अहिले भक्तपुरे काँक्राका गीत छन् भनेपछि यी पनि जोगिनु पर्यो। किन तात्कालिक परिस्थितिमा लोकले के अपनाइरहेछ, लोकले के गरिरहेछ, के भोगिरहेछ, त्यही चिजहरूलाई अङ्गीकार गरेर त लोकगीत बन्ने हो। हिजोको लोक र आजको लोक फरक छ, भोलिको लोक फरक हुनेछ, किनकि विकास त हुँदै आएछ नि। ढुङ्गे युगको लोक त अहिले छैन। र हिजो बाजागाजा बिनाको, सङ्गीत बिनाको, राग बिनाको, अलङ्कार बिनाको गीतहरू थिए र भन्नाले यी नथाहा पाएरै गीतहरू बनेका थिए भनेपछि आज फेरि यसमा सुर मिलाउनु पर्ने, राग मिलाउनु पर्ने, अनुराग मिलाउनु पर्ने, के अरे अलङ्कार मिलाउनु पर्ने, यी सबै कुराहरूलाई हामीले परिष्कार गर्दै लगेका छौँ र उत्कृष्ट गीतहरू पनि बन्दै गएका छन् कि। अब यसलाई अनुमान गर्दाखेरि भोलिका गीतहरू अझै राम्रा बन्नेछन्, तर जुन एउटा मौलिकताको पाटो हुन्छ ती मौलिकताका पाटा चाहिँ चुँडिनु हुँदैन।